ल, आजको हाम्रो प्रश्न एकदमै सिधा छ। मेयरको काम के हो? सुन्दा त सजिलै लाग्ला, हैन र? तर यो प्रश्नको जवाफले नै कुनै पनि सहर कसरी चल्छ, हाम्रो हरेक दिनको जीवनमा कस्तो असर पर्छ भन्ने कुरा देखाउँछ। आउनुहोस्, आज हामी यही महत्त्वपूर्ण भूमिकालाई राम्रोसँग बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिले मेयरलाई बुझ्न एउटा शब्द काफी छ, त्यो हो मुख्य संयोजक। सोच्नुहोस् त, एउटा सहर भनेको कति धेरै कुराहरूको मिश्रण हो। विकासका काम, नागरिकका समस्या अनि व्यवस्थापन हो। मेयरको काम भनेको यी सबै फरक फरक धागोलाई समातेर एउटै सुन्दर मालामा उने जस्तै हो। कुनै पनि कामको पछाडि हैन एउटा मुख्य जिम्मेवारी त हुन्छ नै। अब मेयरको कुरा गर्दा त्यो जिम्मेवारी हो सहरको भविष्यको नेतृत्व गर्ने। सिधा भाषामा भन्दा सहरको समग्र विकास र योजनाको मुख्य जिम्मेवार व्यक्ति नै मेयर हो। यसको मतलब के हो त? भनेपछि मेयरले सहरको भविष्य कस्तो हुने भनेर एउटा खाका, एउटा भिजन तयार पार्छन् र त्यो भिजनलाई साँच्चीकै साकार पार्न चाहिने योजना र नीतिहरू बनाउने कामको नेतृत्व गर्छन्। एक हिसाबले भन्नुपर्दा मेयर भनेको सहरको भविष्य कोर्ने एक आर्किटेक्ट जस्तै हुन्। अब मेयरको सबैभन्दा देखिने र महत्त्वपूर्ण कामतिर लागौं। त्यो हो विकासको योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने। यो भनेको सहरलाई साँच्चीकै भौतिक रूप दिने, त्यसको आकार कोर्ने काम हो, जसले सहरको नक्सा नै बदल्न सक्छ। अब यो प्रक्रिया कसरी अघि बढ्छ त? हेर्नुहोस् त, कति सरल तरिकाले यहाँ देखाइएको छ तीन चरणमा। पहिलो, योजना बनाउने, के गर्ने, कहाँ गर्ने भनेर। दोस्रो, त्यसका लागि चाहिने पैसा अर्थात् बजेटको व्यवस्था गर्ने। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, त्यो योजनालाई कागजमा मात्र सीमित नराखेर काम नै पूरा गराउने। अनि यी योजनाहरू भनेको त्यत्तिकै हावामा हुँदैनन् है। हामीले हरेक दिन देख्ने भोग्ने कुराहरू हुन्। जस्तै हामी हिँड्ने चिल्ला सडक र पुलहरू, घर घरमा आउने खानेपानी र फोहोर व्यवस्थापन गर्ने ढल, अनि बच्चाहरू खेल्ने हरियाली पार्कहरू। यी सबै देखिने परिवर्तनहरू मेयरको त्यही योजना र कार्यान्वयनकै नतिजा हुन्। ठूलाठूला विकासका योजना त आफ्नो ठाउँमा छँदैछन्, तर मेयरको अर्को एकदमै महत्त्वपूर्ण काम पनि छ। त्यो हो नागरिकका हरेक दिनका साना साना समस्याहरूलाई सुन्नु र समाधान गर्नु। यो यस्तो काम हो जसले मानिसहरूको जीवनमा तुरुन्तै प्रत्यक्ष असर पार्छ। अनि यो काम कसरी हुन्छ त? यहाँ हेर्नुहोस् त, कति राम्रोसँग देखाइएको छ। मानौ कतै फोहोरको डङ्गुर लाग्यो रे, नागरिकले गुनासो गरे, मेयरले के गर्छन् त? तुरुन्तै सम्बन्धित विभागलाई निर्देशन दिन्छन्। बाटोमा खाल्डो देखियो, मर्मतका लागि समन्वय गरिहाल्छन्। भनेपछि मेयर भनेको नागरिकको आवाज र सरकारी कामलाई जोड्ने एउटा पुल जस्तै रहेछन्, हैन त? ल, अब मेयरको अर्को पाटो हेरौँ, व्यवस्थापन र समन्वय। यो काम बाहिरबाट खासै नदेखिन सक्छ, तर यो सहरको इन्जिन जस्तै हो। सहरलाई हरेक दिन बिना कुनै रोकावट सुचारू रूपले चलाउने काम नै यही हो। यो व्यवस्थापकीय भूमिकालाई हामीले मूलत तीन भागमा हेर्न सक्छौँ। पहिलो हो बजेट व्यवस्थापन, अर्थात् सहरको पैसाको हिसाब किताब। दोस्रो, नियम कार्यान्वयन भनेको सहरका नियम कानुन लागू गराउने काम। र तेस्रो, सरकारी समन्वय, अर्थात् अरू निकायसँग मिलेर काम गर्ने। सोच्नुहोस् त, सहरको पैसा कहाँ खर्च गर्ने, यो निर्णय कति महत्त्वपूर्ण होला, किनभने यसले नै सहरको प्राथमिकता के हो भन्ने देखाउँछ। पैसा सडक बनाउनमा लगाउने कि अस्पतालमा, पार्क बनाउने कि खानेपानीको व्यवस्था गर्ने, यस्ता ठूला प्रश्नहरूको जवाफ दिने र निर्णय लिने काम मेयरको हो। अब सहरलाई राम्रोसँग चलाउन नियम त चाहियो नि, हैन र? अनि ती नियम लागू गराउने जिम्मा पनि मेयरकै हुन्छ। जस्तै हामीले घर बनाउँदा नक्सा पास गराउनुपर्छ, व्यापार व्यवसाय गर्दा अनुमति लिनुपर्छ। यी सबै कुरा नियमसँग तरिकाले होस् भनेर हेर्ने काम मेयरकै हो। कुनै पनि सहर आफैमा एउटा टापु जस्तो त हुँदैन, त्यसैले मेयरले एक्लै सबै काम गर्न सक्दैनन्। प्रदेश सरकारसँग पनि मिल्नु पर्यो, सङ्घीय सरकारसँग पनि, अनि विभिन्न गैर सरकारी सङ्घ संस्थासँग पनि सहकार्य गर्नु पर्यो। यो सबै पक्षसँग समन्वय गरेर अघि बढ्ने कला पनि मेयरको एउटा मुख्य जिम्मेवारी हो। अनि हो, मेयर सहरको अनुहार पनि हुन्। सहर बाहिर हुने कुनै पनि बैठक वा छलफलमा मेयरले नै पुरै सहरको प्रतिनिधित्व गर्छन्, सहरको आधिकारिक आवाज बन्छन्। ल, हामीले मेयरका कति धेरै कामबारे कुरा गर्यौं, योजना बनाउने, समस्या सुल्झाउने, व्यवस्थापन गर्ने। तर एकछिन सोचौँ त, यी सबै कामको अन्तिम लक्ष्य चाहिँ के हो त? यी सबै कुराले आखिर पुग्न खोजेको कहाँ हो?
र लक्ष्य एकदमै सरल र स्पष्ट छ: सफा, सुरक्षित र विकासशील सहर बनाउनु। मेयरले गर्ने हरेक निर्णय, हरेक काम यही एउटा लक्ष्य पूरा गर्नका लागि हो। भनेपछि हामी फेरि सुरु गरेकै ठाउँमा आयौँ, मुख्य संयोजक। मेयर वास्तवमा त्यही केन्द्रीय व्यक्ति हुन् जसले योजना, समस्या समाधान र व्यवस्थापन यी सबैलाई एउटै धागोमा उनेर सहरलाई सफल बनाउने दिशामा लैजान्छन्। ल, अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। विकासका ठूला योजना बनाउने काम, नागरिकका दैनिक समस्या सुन्ने काम वा सहरको व्यवस्थापन गर्ने काम? एउटा सफल सहरका लागि मेयरको यी भूमिकाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुन होला? यसबारे सोच्न सकिन्छ है।